सीसी है पिए भन्ने फर्मुला छ, बुझ्नुभयो? अब यो उत्तर लेख्ने तरिका भनेको एबिसी फर्मेटमा लेख्ने। सामाजिक अध्ययन मावि निमावि। अब हेर्नु, सामाजिक अध्ययन सजिलो विषय हो है, तर यसलाई के गर्नुपर्छ, लेखन सिप तपाईले जान्नुपर्छ। लेखन सिप यो प्रथम पत्र तपाईहरुको ज्ञानसँग सरोकार राख्छ यसले है। अब यो दोस्रो पत्र जुन विषयगत हुन्छ त्यो चाहिँ सिपसँग रिलेटेड हुन्छ, स्किल टेस्ट गर्ने हो है। तपाईलाई त्यो सिप हासिल गर्नलाई के फर्मुला छ भने सीसी है पिए भन्ने फर्मुला छ, बुझ्नुभयो? यो सीसीपीए यो सामाजिक अध्ययनमा अथवा कुनै पनि विषयगत अथवा दोस्रो पत्र सुरु गर्नका लागि अथवा दोस्रो पत्र तपाईहरुले तयारी गर्ने हो भने सीसीपीए फर्मुला, सामाजिक अध्ययनको लागि सीसीपीए फर्मुला प्रयोग गर्ने। अब त्यो सी भनेको के हो हैन भन्ने कुरा तपाईहरुलाई लाग्न सक्छ है। सीसीपीए भन्ने के हो भन्ने तपाईहरुलाई लाग्न सक्छ। अब हेर्नुस्, यसको पनि फर्मुला छ। सी भनेको करिकुलम, अर्को सी भनेको कन्टेन्ट हो, यो भनेको पेडागोजी हो, यो भनेको असेसमेन्ट हो, असेसमेन्ट। यो करिकुलम, अब तपाईले करिकुलम दुईटा जान्न पर्यो तपाईले है। करिकुलम कतिवटा? दुईटा। एउटा तपाईले जाँच दिने त, जाँच परीक्षा दिने तको पाठ्यक्रम तपाईले जान्न पर्यो। त्यो पाठ्यक्रम तको भनेको यही टिएससी को करिकुलम तपाईले जान्न पर्यो है। र त्यो साथसाथै तपाईले के जान्न पर्यो भने त्यो परीक्षा दिने तको, त र कक्षा भनौँ न, अथवा दिने त र कक्षाको पाठ्यक्रम पनि जान्न पर्यो। ल हेर्नु, त्यसमा जस्तै तपाईँ मावि हो भने 9-12 को करिकुलम तपाईले हेर्न पर्यो, निमावि हो भनेको 6-8 को हैन, कक्षा 6-8 को करिकुलम तपाईले हेर्न पर्यो। हो, तपाईले यही करिकुलम मात्रै हेरेर टिएससी को यो करिकुलम छ नि हामीसँग अहिले पढ्दै गरेको, त्यतिले मात्रै पुग्दैन। त्यो तपाईले जुन तहको परीक्षा दिने हो त्यो विषयको त्यो तह र त्यो कक्षाको करिकुलम, जस्तै मावि हो भने 9-12 को सामाजिक अध्ययनको करिकुलम तपाईले जान्न पर्यो, निमावि हो भने कक्षा 6-8 को करिकुलम तपाईले जान्न पर्यो। यो पहिलो शर्त हो। अर्को दोस्रो शर्त के हो भने त्यसका साथसाथै विषयवस्तु जान्न पर्यो। अब पाठ्यक्रम त के हो त भन्दा साध्य मात्रै हो, विषयवस्तु के हो त फेरि साधन हो, भनेको पाठ्यपुस्तक, यहीसँग सरोकार राख्ने ती कक्षाका पाठ्यपुस्तकहरू भनेको यो है। र यो परीक्षा दिने कन्टेन्ट तपाईले बबाल जान्न पर्यो, बबाल जान्न पर्यो। यो त्यो जस्तै 9-12 को तपाई मावि हो भने 9-12 का पाठ्यपुस्तकहरू मजाले पढ्ने एक राउन्ड है, मजाले कुनमा के रहेछ भन्ने कुरा तपाईले सरसर्ती हेर्ने, धेरै मेहनत गर्न परेन, सरसर्ती हेर्ने हो। अनि 9 यो टिएससी को त अब बवाल चाहिँ पढ्ने कुरा र त्यो त यही पठन पाठन हुन्छ। अब तपाई शिक्षक भनेको के हो? पहिला आफूले ज्ञान सिप ग्रहण गर्ने, अनि त्यसपछि के गर्ने, त्यसलाई ट्रान्सफर गर्ने। त्यही कुरालाई के गर्ने, ज्ञान सिप अभिवृद्धि ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने है। त्यो कसलाई भन्दा सिकारुलाई। कर्मचारीले के गर्छन् भन्दा कर्मचारीले आफूले सिक्छन्, लेख्छन्, बास सक्यो। तर शिक्षकले के गर्छन्, आफूले सिकेको कुरा के गर्छ त विद्यार्थीलाई पनि ट्रान्सफर गर्छ हो। त्यसलाई के भन्ने हो, शिक्षण सिप भन्ने, पेडागोजी है। पेडागोजी जान्न पर्यो, शिक्षण सिप। अत के हो त, शिक्षक कस्तो हो त भन्दा शिक्षक चरा जस्तो, शिक्षक माउ चरा जस्तो है। पहिला चारो खोज्न आफै जाने, अर्थात् शिक्षकले आफै विषयवस्तुको चाहिँ क्षेत्र वृद्धि गर्नका लागि अथवा विषयवस्तुको ज्ञान वृद्धि गर्नका लागि खोज्ने, पढ्ने, लेख्ने हैन, खोज गर्ने, अरूसँग सिकाइ सहायता माग्ने त्यो गर्छ। अनि त्यो खोजेर चरोले चारो खोजे जस्तै शिक्षकले खोजेर वृद्धि ज्ञान अथवा ज्ञान हासिल गरिसकेपछि कसलाई दिने भन्दा त्यो कुरा विद्यार्थीलाई दिने हो। शिक्षक कस्तो हो त? माउचरा जस्तो, पहिला आफूले खाने, ज्ञान निर्माण गर्ने अथवा ज्ञानको दायरा फराकिलो गराउने, त्यसपछि के गर्ने? त्यसपछि आफ्ना बचेरालाई माउचराले खुवाए जस्तो शिक्षकले पनि फेरि के गर्छ त? कक्षा कोठामा त्यही कुरा ट्रान्सफर गर्छ हो। त्यही के हो त भन्दा पेडागोजी हो। अब त्यति मात्रै भएन, अब विद्यार्थीलाई प्रमाणीकरण, सिकाइको प्रमाणीकरण भन्छ के। अब विद्यार्थीले सिके, सिकाइयो, अब सिकाइको प्रमाणीकरण पनि गर्न पर्यो। सिकाइको प्रमाणीकरण भनेको मूल्याङ्कन है, मूल्याङ्कन प्रमाणपत्र समेत दिने कुरा अथवा त्यहाँ मूल्याङ्कन गर्ने निर्माणात्मक निर्णयात्मक के हो त्यसको कुरा, अनि कस्ता कस्ता प्रश्नहरू बनाउनु पर्छ भन्ने कुरा, आन्तरिक र बाह्य मूल्याङ्कन अहिलेको सिस्टमले खोजेको त्यो कुरा पनि जानेर अनि हामीले पढाउने, लेख्ने र लेखाउन सकेर उनीहरूलाई सफल बनाइयो भने अथवा त्यस्तो सिप सिक्यो भने सिसिपिए अनि के हो त फर्मुला तपाईहरुले ग्रहण गर्नुहुन्छ। अनि यही नै के हो त बुटी हो सिकाइको अथवा यो पास हुने बुटी हो। सिसिपिए भन्ने फर्मुलाबाट तपाई तयारीमा जाने करिकुलम यहाँ टिएससी र त्यो तपाईले जाँच दिने, त कक्षा र तहको करिकुलम जान्ने, अनि त्यहाँका कन्टेन्ट जान्ने, विषयवस्तु गहिरो ज्ञान हासिल गर्न पर्यो। त्यसपछि त्यस सँगसँगै त्यही कन्टेन्टलाई विषयवस्तुलाई how to teach, कसरी पढाउने भन्ने कुरा थाहा पाउनु पर्यो। अनि टिच गरेपछि अनि विद्यार्थीले सिके सिकेनन् भनेर सिकाइको मूल्याङ्कन गर्ने कुरा तपाईले यति जान्नुभयो भने के भयो त यो तपाईको तयारी पुग्छ है। अब यो त तयारीको चरण भयो, यो पहिलो चरण हो तयारीको चरण। अब दोस्रो चरणमा प्रवेश गर्नुभयो तपाई। दोस्रो चरण, त्यो अघि तयारीको चरण, यो दोस्रो चरण सिप प्रवर्धन गर्ने चरण भन्ने छ के। त्यो भनेको जानेर मात्रै त भएन, अब तपाई त्यसैलाई परीक्षामा कसरी लेख्ने भन्ने कुरा फेरि के हो त सिप प्रवर्धन भन्ने हुन्छ। यो अघि सिसिपिए, यो चाहिँ एबिसी, फेरि त्यही अल्फाबेटमै हामी तयारी गर्ने उसमा हामी फर्मुलामा रहेर सिक्ने सिकाउने गर्छौँ। अब यो उत्तर लेख्ने तरिका, सिप प्रवर्धन भन्ने उत्तर लेख्ने तरिका भन्ने हो के। अब यो उत्तर लेख्ने तरिका भनेको एबिसी फर्मेटमा लेख्ने। तपाईले एबिसी भन्ने पढ्नुहुन्छ नि, एबिसी फ्रेमवर्क भन्ने प्रथम पत्रमा हो, त्यो के हो त एन्टिसिपेसन। एन्टिसिपेसन भनेको त्यसमा परिचय भन्ने हुन्छ, विषय प्रवेश, परिचय, अनि के त पृष्ठभूमि भन्ने तपाईको रहन्छ। त्यसपछि तपाईले सुरुवात गर्नुभयो एक दुई लाइन हैन, एक दुई लाइन तीन लाइन कति हुन्छ त्यो म तपाईलाई सिकाइहाल्छु, त्यसको चिन्ता भएन। तपाईले अहिले बुझ्ने दुई चरण हुने रहेछ। अर्को त्यो परिचय पृष्ठभूमि पछि अब के गर्ने, मेन आन्सरमा हामी प्रवेश गर्छौँ, बिल्डिङ नलेज भन्छ यसलाई है। ज्ञान निर्माणको चरण भनेको मेन उत्तर हामी दिन्छौँ नि, मेन उत्तर दिन्छौँ, हाम्रो मुख्य खण्ड हो। ती बुँदा हुन्छन् है, ती बुँदा हुन्छन्, ती बुँदामा के गर्ने त हो, बुँदामा दिने उत्तर मेन उत्तर। अनि त्यसपछि के गर्ने त निष्कर्ष भन्ने हुन्छ, कन्सोलिडेसन सुदृढीकरण है, कन्सोलिडेसन सुदृढीकरण भन्ने हुन्छ हो। यसमा चाहिँ के हो त तपाई यसमा निष्कर्ष भन्ने हुन्छ। यो तरिकाको तपाईले फर्मुला बुझ्ने, यो फर्मुला। अब हेर्नुहोस् यो के हो त तपाईलाई सुरुवाती चरणको कुरो भयो। अब तपाईको रह्यो अब सामाजिक अध्ययन भनेको कस्तो हो त भन्ने बुझ्नु पर्यो। ल, सामाजिक अध्ययन विषय के हो भन्ने बुझ्नु पर्यो। सामाजिक अध्ययन विषय के हो भन्ने बुझ्नु पर्यो। ल हेर्नुहोस्, अरू जस्तै अरू विषय पनि छन् नि, जस्तै नेपाली छ, नेपाली भनेको के हो भन्ने कहिले पनि छैन। ल हेर्नुहोस् है, नेपाली भनेको के हो भन्ने नेपाली विषय पढ्नेहरूले नेपाली भनेको के हो भन्दै भन्दैनन्। इङ्ग्लिस पढ्नेले पनि इङ्ग्लिस के हो भन्दैनन्।
गणित पढ्नेले पनि कहिले गणित भनेको के हो भनेर पढ्दैनन्, विज्ञान पढ्नेले पनि कहिले विज्ञान भनेको के हो भनेर पढ्दैनन्। अब त्यही समकालीन विषयहरूले भनेको के हो भनेर कहिले सुरु गर्दैनन्, तर सामाजिक विषय अध्ययन विषय भनेको के हो भनेबाट सुरु हुन्छ। ल हेर्नु, तपाईँले बुझ्नुहोस् कि यो केही न केही फरक छ भन्ने बुझ्न पर्यो। यो फरक विषय हो, अरू जस्तो होइन, फरक विषय छ, यो मौलिक छ भन्ने कुरा बुझ्नु पर्यो है। परिभाषा सामाजिक विज्ञान ल हेर्नु का विषयहरू विद्वतापूर्ण तवरले खोजी गरी ल हेर्नुहोस् तयार पारिएको विद्यालय स्तरीय प्रतिबिम्बन। कहिलेकाहीँ इङ्ग्लिसमा टर्मिनोलोजी लेखे पनि राम्रो हुन्छ, रिफ्लेक्सन है, सामाजिक अध्ययन हो भनेको छ। यो को त भन्दा यो जेम्स हाई भन्ने मान्छेले भन्यो। ल हेर्नु, अब यसले यस्तो भन्यो भनेपछि ती सामाजिक विज्ञान भनेका के हुन् भन्ने तपाईँहरूले बुझ्नु पर्यो। ल हेर्नु, सामाजिक विज्ञान अब हामीले पनि आफ्नो लेख्छौँ। अब यसले भनेको कुरालाई प्रस्ताएपछि तपाईँले बुझ्नुहुन्छ। सामाजिक विज्ञानका विषयहरू भनेको यसले सामाजिक विज्ञानका विषयहरू भन्दा बित्तिकै के हो त भन्दा इतिहास छ त्यहाँ हैन, अर्को के छ भूगोल, अर्को के छ अर्थशास्त्र, अर्को छ राजनीति शास्त्र, अर्को छ समाजशास्त्र, त्यसपछि छ मानवशास्त्र। ल यिनी भनेको के, यिनी जुन तपाईहरुले पढ्नुभयो नि सामाजिक अध्ययनको विषयमा जाँच दिन पाउनुभयो, त्यही पाउने आधारका विषयहरू सामाजिक विज्ञान हो। जनसङ्ख्या शिक्षा हो, यिनीहरू भन्यो। स्वास्थ्य है, स्वास्थ्य तथा शारीरिक शिक्षा, कति छन् कति छन् यहाँ हेर्नुहोस्। संस्कृति, मनोविज्ञान हो, यस्तै लगायतका अरू विषय पनि छन् हो। यिनीहरूलाई विद्वतापूर्ण तवरले भनेको, विद्वतापूर्ण भनेको इतिहासका सबै राख भनेको होइन, यसको अर्थ भूगोलका सबै राख भनेको होइन, सामाजिकमा अर्थशास्त्रका सबै राख भनेको होइन, राजनीति शास्त्रका सबै राख भनेको होइन, समाजशास्त्रको, मानवशास्त्रको, मनोविज्ञानको, स्वास्थ्य शारीरिकको, जनसङ्ख्या, यसको जुन जुन विद्वतापूर्ण तवरले खोजी गरी भनेको के हो त, जुन जुन अहिले समकालीन समाजमा राम्रो नागरिक अथवा राष्ट्रभक्त असल चरित्रवान नागरिक उत्पादन गर्न सकिन्छ अनि चेतनशील नागरिक उत्पादन गर्न सकिन्छ, ती आवश्यकताका आधारमा तिनीहरूलाई संयोजन गर्ने भनेको हो के। त्यसो भए सामाजिक अध्ययन कस्तो विषय हो भन्ने नि त भनौँ नि त। ल अहिलेलाई तपाईँ सामाजिक अध्ययन विषय कस्तो विषय हो भन्ने तिर जाउँ नि त। ल हेर्नुहोस्, यो व्यवहारिक विषय हो, व्यवहार केन्द्रित विषय, व्यवहारलाई राम्रो बनाउने, असल र चरित्रवान नागरिक उत्पादन गर्ने विषय है। अर्को एकीकृत र समन्वयात्मक विषय। ल अघिका ती अगाडि लेखेका थिए नि, हो ती अगाडि लेखेका यी विषयहरू, यी यतिका छन् नि विषयहरू हो, यी सामाजिक विज्ञानका विषयहरूलाई के गरियो त भन्दा एकीकृत र समन्वय गरियो, एकै ठाउँ राख्यो। हामी र हाम्रो समाज भन्ने मानव समाजशास्त्रको भयो, हाम्रा आर्थिक क्रियाकलाप भन्ने अर्थशास्त्रको भयो, हाम्रो पृथ्वी भन्ने भूगोलको भयो, हाम्रो विगत भन्ने इतिहासको भयो, नागरिक चेतना भन्ने राजनीति शास्त्रको भयो। हो, तिनलाई के गर्ने, एकीकृत र समन्वय गरेर एउटा विषय बनाउने, बुझ्नुभयो? अर्को यो के हो, मानव केन्द्रित विषय, मानव र समाज केन्द्रित भनौँ नि त। ल केन्द्रित विषय। ल हेर्नुहोस् है कस्तो राम्रो छ। ल हेर्नु त कस्तो विषय हो, यस्तो विषय हो। अनि अर्को के हो, यो अर्को चाहिनेलाई। ल, अर्को पनि छ। अर्को के हो? समकालीन समसामयिक विषय वस्तु समेट्ने विषय। अर्को एक शैक्षिक कार्यक्रमको विषय है। ल, अर्को बहुविधाको विषय। बहु भनेको धेरै, विधा भनेको विषय।